दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरा पुगेर कम्युनिस्ट वाम एकता गरेका घटकहरूलाई चुनौती दिनुभएको छ। उहाँले राणाकाललाई परास्त गरेको, राजालाई परास्त गरेको र अब कम्युनिस्टहरूलाई यो देशबाट लखेट्नुपर्ने बताउनु भएको छ। उहाँले वाम एकता गरेर लोकतन्त्रमाथि नै धावा बोल्ने काम भएको आरोप लगाइरहँदा प्रतिपक्षी दलका नेताहरू, खास गरिकन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वाम एकताकै एउटा प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारले निर्वाचन सार्ने प्रयास गरे, सार्ने कुनै षड्यन्त्र गरे, संसद पुनः बिउताएर पदबाट हटाउने धम्की पनि दिनुभएको छ। राजनीति पेचिलो बन्दै गएको छ। अर्कोतर्फ मोर्चाबन्दीका कामहरूमा ढिलाइ सुस्ती पनि देखिएको छ। मधेसवादी दलसँग गरिने भनिएको नेपाली कङ्ग्रेसको चुनावी तालमेल अझै पनि आकार लिइ नसकेको अवस्था हो। सबले आफ्नै डम्फु पिटिरहेको देखिन्छ। सबले आफूलाई धेरै सिट पाउनुपर्ने दाबी गरिरहँदा धरातलीय यथार्थलाई कसैले आत्मसात गरेको देखिन्न। दुईजना युवा नेताहरू स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा वैचारिक बहस गर्ने युवा नेता बद्री पाण्डेजी र हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका सह महामन्त्री डाक्टर सुरेन्द्र कुमार झाजी। दुवैजनालाई स्वागत गरौँ। डाक्टर साहब, दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
बद्रीजीबाट सुरु गरेँ। बद्रीजी, कङ्ग्रेस ढिलाइ सुस्तीमा किन अल्झिएको छ? अझैसम्म तपाईँहरूको मधेसवादी दलसँग खास गरिकन दोस्रो चरणको निर्वाचनको लागि किन चाहिँ तपाईँहरू बिचमा अझै चाहिँ तालमेलको अन्तिम खाका तयार हुन नसकेको?
तपाईँ जानकार हुनुहुन्छ, हामी सबै जानकार छौँ। हामी राजनीतिक दलहरूको कामहरू अलिक ढिलो हुने, सुस्त हुने, जुन किसिमको परिपाटी र पद्धति पार्टीहरूमा राजनीतिमा स्थापित गर्नुपर्थ्यो त्यसमा केही कमी कमजोरी छन् हाम्रा। हामीले समीक्षा गर्नुपर्छ। सबै कुरा लेट आवरमा हुने, ढिलो गरिकन हुने, त्यो अप्ठ्यारो हो नै। र अर्को जुन आफ्नो पार्टीका सम्बन्धमा आफ्नो पार्टीले मात्रै सबैतिर उम्मेदवारी दिँदा एउटा परिवेश हुन्छ, अरूसँग तालमेल गर्ने कुरा अर्को परिवेश हुन्छ। किनभने यतापट्टि आफ्नो पार्टीको कुरा पनि मिलाउनु पर्यो, त्यतापट्टि त्यो पार्टीको कुरा पनि मिल्नु पर्यो। हाम्रो संवेदनशीलता अर्को पार्टीलाई बुझाउन सक्नु पर्यो, त्यो पार्टीको संवेदनशीलता पनि हामीले बुझिदिनु पर्यो। त्यसैले यो वास्तवमा अप्ठ्यारो काम पनि हो, जटिल काम पनि हो, तर ढिला गरे पनि हामी गर्छौँ।
तपाईँहरूको दाबी बढी सिट चाहियो भन्ने भन्नु नै अहिलेसम्म हुन नसकेको प्रमुख कारण हो।
त्यो स्वाभाविक हो। हामीले बढी चाहियो भन्यौँ भने पनि त्यसलाई अस्वाभाविक मान्नुहुन्न, अर्को पक्षले बढी चाहियो भन्यो भने पनि त्यसलाई अस्वाभाविक मान्नुहुन्न। त्यसैमा कुरा मिलाउने हो, त्यसैमा हामीले चाहिँ छलफल गर्ने हो, त्यसैमा चाहिँ सहमति खोज्ने हो।
सङ्केत के देखियो भने कतै मधेसवादी दल र तपाईँहरू बिचको यो जुन तालमेलको कुरा थियो यसले आकार नलेला कि भन्ने चाहिँ दिशातर्फ चाहिँ अब चाहिँ विश्लेषणहरू, समाचारहरू हामीले हेर्न पायौँ।
यसमा हामी सबै पक्ष ठुलो दबाबमा छौँ, हामीले तालमेल गर्नैपर्छ। हुन त लोकतन्त्रमा दलहरू गठन हुने, ती दलहरूले एक्ला एक्लै चुनाव लड्ने, यो निर्वाचन हारे पनि अर्को निर्वाचनका लागि फेरि प्रयास गर्ने, यो पद्धति र प्रक्रियाबाट लोकतन्त्र अझ फस्टाउँथ्यो, अझ मजबुत हुन्थ्यो मेरो विचारमा। तर यो कम्युनिस्ट राजनीतिक दलहरूबाट, विशेष गरी नेकपा एमाले र माओवादी केन्द्रबाट जुन नाटकीय ढङ्गले गठबन्धन र गठबन्धनपछि पार्टी एकता, पार्टी एकतापछि समाजवादतिरको चाहिँ उहाँहरूको यात्रा, जुन चुनौती जुन ढङ्गले आयो, त्यसले हामीलाई ठुलो दबाबमा छौँ हामी। हामीले पनि गठबन्धन गर्नुपर्छ। कम्युनिस्ट एक ठाउँमा उभिँदा गैर कम्युनिस्टहरू किन एक ठाउँमा नउभिने, बा हामी लोकतन्त्रवादीहरू किन एक ठाउँमा नउभिने भन्ने एउटा ठुलो दबाब छ। त्यसैले टेक्निकल्ली कुन क्षेत्र, कतिवटा क्षेत्र, यो टेक्निकल विषय हो। हामीले सैद्धान्तिक र नैतिक रूपमा स्वीकारेको विषय, हामीले नीतिगत रूपमा स्वीकारेको विषय के हो भने हामी मिलेर जानुपर्छ, गठबन्धन गर्नुपर्छ भन्ने नै हो।
सुरेन्द्रजी, उहाँहरूले चाहिँ माग गरे अनुसार चाहिँ तपाईँहरू सिट दिन किन तयार नभएको?
यो सिटको मात्रै कुरा छैन, केही कुराहरू चाहिँ मैले भन्नुपर्छ। खास गरिकन मधेस 2063 सालदेखि नै सङ्घर्षमै छ र मधेसी जनताले जुन अपेक्षा राखेका थिए, जुन प्रकारले आन्दोलनहरूमा कुर्बानी दिए, जसरी चाहिँ समग्र मधेस आन्दोलित छ यो देशमा र जतिन्जेल मधेसमा आन्दोलन भइरहन्छ यो देश शान्ति हुन सक्दैन। त्यस अनुसारले त्यो मधेसी जनताको भावनालाई, स्पिरिटलाई हामीले कदर गर्ने हो भने मधेसवादी दलहरू चाहिँ नै कुनै पनि शक्तिसँग चाहिँ गठबन्धन गर्नुपर्ने आवश्यकतै छैन। यो मैले तपाईँलाई प्रष्ट रूपले भन्न चाहन्छु कि मधेसको जनताको भावना के छ भने मधेसी शक्तिहरू खास गरिकन राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमसँग चाहिँ हाम्रो कार्यगत एकता होस् भन्ने चाहन्छ। अझ एक पाइला अगाडि हेर्ने हो भने जनताको भावना त हामी एउटै पार्टी बन्नुपर्छ भन्ने पनि हो। तर जसरी राज्यमा तपाईँको चाहिँ देशकै कुरा गर्दाखेरि दुईटा कम्युनिस्ट शक्तिहरू जसको एउटाको बाटो चाहिँ संसदीय व्यवस्थालाई मानिसकेर विगत चाहिँ 25 वर्षदेखि राष्ट्रिय ढुकुटी लुट्ने पार्टी एमाले र साम्यवादसम्म पुग्छु भनेर संसदीय व्यवस्थालाई चाहिँ उपयोग गर्दै साम्यवादसम्म पुग्छु भनेर चाहिँ खोलेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र रातारात विदेशीको इसारामा, विदेशीको पैसामा जसरी उनीहरू चाहिँ हठात एकता गरे। अझ तपाईँको चाहिँ मैले अलिक खुलेरै भन्नुपर्दाखेरि चाइनाको पैसामा जसरी उहाँहरूको हठात एकता भयो, त्यो एकताले हामीलाई झस्काएको छ। त्यो कसरी झस्काएको छ भने दुई विपरीत ध्रुवका कम्युनिस्टहरू एक ठाउँमा आएका छन्। एउटाको लक्ष्य चाहिँ साम्यवाद हो भने अर्कोको लक्ष्य चाहिँ संसदीय व्यवस्थाले टेकिराख्ने, कुनै पनि मुद्दा कुनै पनि एजेन्डाको अगुवाई नगर्ने र राष्ट्रिय ढुकुटी लुटिराख्ने एमाले पार्टी। यो दुइटैको गठजोडले मुलुकमा चाहिँ नि एउटा अशान्ति, एक प्रकारको चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा मुलुकको छवि गिर्ने र तपाईँको चाहिँ लोकतन्त्र नै खतरामा पर्ने भन्ने महसुस र भान हामीलाई पनि भएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय रूपमा चाहिँ लोकतान्त्रिक गठबन्धनको खाँचो छ र त्यो लोकतान्त्रिक गठबन्धन बनोस् भनेर राष्ट्रिय जनता पार्टी चाहिँ नि एकदम सकारात्मक छ। यो लोकतान्त्रिक गठबन्धन बन्नुपर्छ भन्ने कुरामा आदरणीय नेता महन्त ठाकुरजीले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग पहिलो पटक संवाद गर्नुभएको हो।
के सवाल अघि भनौँ, नैतिकता र मुद्दाको सवाल चाहिँ प्रमुख सवाल हो।
एकदम सही कुरा हो।
तपाईँहरू किन गठबन्धन बनाउँदै हुनुहुन्छ भने कुन धरातलमा टेकेर तपाईँहरू गठबन्धन बनाउनु, तपाईँहरूको जुन धरातलमा टेक्नुहुन्छ त्यो धरातलको एजेन्डा के हो? कम्युनिस्टहरूलाई परास्त गर्नैको लागि चाहिँ तपाईँहरूको एकता वा तपाईँहरू बिच चुनावी तालमेल हो र भने?
यो कम्युनिस्टलाई परास्त गर्ने भन्दा पनि हामीले के बुझ्नु पर्यो भने मुलुकमा लोकतन्त्र जोगाउने, मुलुकमा विधिको शासन गर्ने र मुलुकमा जुन संसदीय व्यवस्थालाई हामीले मानिआएका छौँ त्यसको विरुद्धमा जुनसुकै शक्ति लाग्यो भने पनि त्यसलाई परास्त गर्न चाहिँ हामी अग्रसर हुन्छौँ।
तर इतिहासले त यस्तो देखायो सुरेन्द्रजी, संसदीय व्यवस्थालाई नमान्ने नेपालमा कमै छन्। जे जस्ती एजेन्डागत रूपमा, मुद्दागत रूपमा जे जस्ती कुराहरू, ठुलो कुराहरू गरे पनि समग्रमा हेर्दाखेरि लोकतन्त्रलाई खतरा कम्युनिस्टहरूबाट हो वा लोकतान्त्रिक भनाउँदाहरूबाट हो? लोकतन्त्रलाई मान्छु भन्नेहरू सत्ता सञ्चालन गरिरहँदा सबैभन्दा बढी चाहिँ खोक्रो बनाएको त लोकतन्त्रलाई लोकतान्त्रिक शक्तिहरूले हो।
यो यहाँको बुझाइ मात्रै होला। म तपाईँलाई भनौँ, संसदीय व्यवस्थाभित्र त्यो गेमको चाहिँ रुल मानेर जङ्गलबाट चाहिँ नि काठमाडौँ आउने र त्यो संसदीय व्यवस्थाको रुललाई चाहिँ टेक्दै चाहिँ म साम्यवादसम्म जान्छु भनेर चाहिँ नि टुँडिखेलमा भाषण ठोक्ने, तपाईँको चाहिँ नि संसदीय व्यवस्था मानेर चाहिँ 25 वर्षदेखि राष्ट्रिय ढुकुटी लिडरलाई लुट्नलाई तपाईँको एमाले पार्टी पटक पटक सरकारमा जाने, मुलुकको नेतृत्व गर्ने र अमेरिकन एम्बेसडर चाहिँ तपाईँको उसको पार्टी अफिसमा जाँदाखेरि मार्क्स लेनिनको फोटो लुकाएर राख्ने भने यस्ता टाइपको चाहिँ नि द्वैत चरित्र भएको मान्छेहरू, द्वैत चरित्र भएका नेतृत्वहरूको कारणले गर्दाखेरि मुलुकमा लोकतन्त्र चाहिँ सबलीकृत नभएको हो। त्यसैले गर्दाखेरि म यहाँलाई के निवेदन गरेँ भने
आशंका कहाँनिर देख्यो भने कम्युनिस्टहरू एक ठाउँमा आउँदैमा यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र, यो देशको संहिता, यो देशको परिवर्तन सबै खतरा देख्नु नै ठुलो गल्ती हो कि?
यसको त म तपाईँलाई भने, मैले अघि नै भने, तपाईँ यो मुलुकमा कुनै एउटा यस्तो एजेन्डा देखाउनुहोस् जसलाई नेपाल कम्युनिस्ट पार्टी एमाले उत्थान गरेको होस् र त्यसको चाहिँ नेतृत्व गरेर यो देशमा लागू गरेको होस्। इतिहासको पानामा काहीँ छ भने अर्को टेलिभिजन कार्यक्रममा तपाईँले मलाई भन्नुहोला। र 2043 सालमै नारा लगाइएको थियो सबै वाम एक ठाम, तर त्यो 2043 सालको नारा लगाउँदाखेरि त्यही वाम शक्तिमध्येका थुप्रै वामपन्थीहरू राजालाई निवेदन दर्ता गर्न गए कि मलाई प्रधानमन्त्री बनाइदियो।
यही माधव नेपालजीले दाम राखेर ढोगेर तपाईँको चाहिँ प्रधानमन्त्री बन्नलाई एप्लिकेसन दिएको मान्छे त जीवितै हुनुहुन्छ नि। त्यसैले म धन्यवाद दिन चाहन्छु गणेशमानजीलाई, जसले चाहिँ कम्युनिस्ट शक्ति र लोकतान्त्रिक शक्तिको चाहिँ मिलन हुनुपर्छ, मुलुकमा प्रजातन्त्र ल्याउनुपर्छ भनेर जुन अगुवाई गर्नुभयो त्यो अगुवाईमा चाहिँ नि धन्यवादका पात्र चाहिँ आदरणीय नेता गणेशमान सिंहजी हुनुहुन्छ। त्यसैले म यहाँलाई के भनौँ भने वामपन्थीहरू यहाँ जुन आफूलाई वामपन्थी भन्छन् भन्ने बेलामा चाहिँ वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने, टिका पनि उसैले थाप्नुपर्ने होइन, श्राद्ध पनि उसैले गर्नुपर्ने र मुलुकको ढुकुटी पनि उसैले सिध्याउनु पर्ने भने यस्ता द्वैत चरित्रका कम्युनिस्टहरूसँग चाहिँ मुलुक चाहिँ सचेत हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसैले हाम्रो चाहिँ को कम्युनिस्टसँग कम्युनिस्ट को त्यसलाई लखेट्दै हिँड्ने
टिट फर ट्याटको पोलिटिक्स भयो नि। त्यसो भए कम्युनिस्टहरू एक ठाउँमा भयो भने रातारात कङ्ग्रेस लगायतका दलहरू चाहिँ लोकतान्त्रिक गठबन्धन बनाउनु चाहिँ त्यो आत्तिएको, त्रसित भएको र डराएको सङ्केत होइन र?
है, हामी खोज्दै यो यो सुन्नुहोस् न, यो न हामी आत्तिएका छौँ न हामी त्रसित भएका छौँ। 17,000 मान्छे मार्ने आतङ्कवादीलाई यही बिआइसिसी हलमा आदरणीय नेता गिरिजाप्रसाद कोइरालाजी र मधेसका तत्कालीन नेताहरूको गठबन्धनले चाहिँ उहाँहरूलाई चाहिँ नि यो सार्वजनिक उसमा चाहिँ लिएर आयौँ र लोकतान्त्रिक प्रक्रियामा सरिक गराउनु भयो। र आज उहाँहरूबाट लोकतन्त्रमा खतरा थियो, मान्छेको ज्यानध्यानको क्षति उहाँहरूले गरिराख्नु भएको थियो, सत्ताको उपहास उहाँहरूले गरिराख्नु भएको थियो, विधिको शासनलाई उहाँहरूले पल्ट्याउनु भयो। यो देशमा विगत 2 वर्षमा 5-5 जना कम्युनिस्ट भनाउँदाहरू चाहिँ प्रधानमन्त्री भए। तर आज चाहिँ नि म सर्वहारा वर्गको नेता भन्ने मान्छे मैले सुनेको यहाँहरूकै सञ्चार माध्यमबाट कि उहाँ 10 लाखको घडी लगाउनुहुन्छ अरे, 2 लाखको पलङमा सुत्नुहुन्छ अरे, जुङ्गामा लगाउने जेल चाहिँ विदेशबाट आउँछ अरे, र उहाँको छोरा छोरी श्रीमती सबैको अवस्था र जीविकोपार्जनको अवस्था र तपाईँ उहाँहरूको चाहिँ सम्पत्तिको चाहिँ ल्याभिस लाइफस्टाइल हेर्नु हो भने त्यो कम्युनिस्ट भनाउँदाहरू बोलेकै जुन सिद्धान्त छ त्यो त लागू भएको छैन नि। हिजोसम्म काठमाडौँमा थुप्रै मान्छे भेटिन्छन्, केपी शर्मा ओली हात्ती चप्पल लगाएर काठमाडौँमा घुम्थे अरे, आज केपी ओलीको अवस्था कहाँ छ, आज माधव नेपालजीको अवस्था कहाँ छ? त्यो कम्युनिस्ट भनाउँदा नेताहरूको जीवनशैली मात्रै तपाईँ हेर्नुभयो भने थाहा भइहाल्छ को गरिबको नेता हो र को पुँजीपतिको नेता हो।
त्यसो भए तपाईँहरू किन ढिलो गरिराखेका त? त्यसो भए गरिहाल्नुहोस् न, उहाँहरू त उम्मेदवार छानिसके, तपाईँहरू अझै पनि गठबन्धन गर्न सक्नु भएको छैन।
यो हामी ढिलो गरेको होइन, यहाँहरूले झकझगाउनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। लोकतान्त्रिक शक्ति भनेकै के हुन्छ भने निर्णय प्रक्रिया ढिलाइ हुन्छ, किन हाम्रो निर्णय प्रक्रिया भनेको पार्टिसिपेटिभ मेथडबाट हुन्छ। एकजना हाई कमान्डले भन्यो र फरक विचार आउने बित्तिकै अर्को पार्टी खोल्नुपर्ने त्यो लोकतान्त्रिक चाहिँ सङ्गठनहरूको चाहिँ नर्म्स नै होइन।
तर गोजीबाटै निकालेर दिने प्रवृत्ति त देखियो नि त।
होइन, यो तपाईँलाई लागेको होला।
जति गफ गरे पनि गोजीबाट निकालेर दिने प्रवृत्ति त नेपालको राजनीतिमा सबै दलहरूमा छ।
सुन्नुहोस् न, म एउटा कुरा यहाँले के बुझ्नु पर्यो भने गोजीबाट निकालेर दिने बित्तिकै त्यो मान्छे नेतृत्व लिन सक्दैन, नेता पनि हुँदैन, जनताबाट अनुमोदन पनि हुँदैन। आजको दिनमा केही विकृतिहरू चाहिँ आएको छ। यो नेपालको समग्र पोलिटिकल क्षेत्रलाई नै हेर्नुहुन्छ भने विकृति विसङ्गति चाहिँ हामीसँग भरमार छ, यथेष्ट छ, तर सम्भावनाहरू पनि उत्तिकै छ।
यस्तो सङ्केत हो कि कङ्ग्रेससँग अन्तत्वगत्वा तपाईँहरूको चाहिँ गठबन्धन हुँदैन, खास गरिकन प्रदेश नम्बर 2 मा।
अब यसमा अलिकति मैले के भन्नुपर्छ भने नेपाली काङ्ग्रेस पार्टी सबभन्दा पुरानो शक्ति हो र देशभरिकै आवश्यकता महसुस गरेर हामीले चाहिँ लोकतान्त्रिक गठबन्धन होस् र यसमा चाहिँ हामी एउटा एलिमेन्टको रूपमा त्यहाँ बसौँ। तर म तपाईँलाई भन्छु, मेरै पार्टीभित्र म त यस्तो विचार राख्ने मान्छे हो कि सङ्घीय समाजवादी फोरम राष्ट्रिय जनता पार्टी नेपालको चाहिँ नि प्राकृतिक गठबन्धन हुन्छ। यही नेपाली काङ्ग्रेसको सभापति सुशील कोइरालाजीले संविधान बनाउनु भयो, उहाँहरूकै प्रधानमन्त्रीत्व कालमा चाहिँ हाम्रो अधिकार कटौती भयो, उहाँहरूले नै हाम्रो छातीमा चाहिँ नि 35 जनाभन्दा बढी चाहिँ नि बालबच्चादेखि लिएर सबैले छातीमा गोली ठोक्नुभयो। आज तिनै काङ्ग्रेससँग मिलेर जानुपर्ने आवश्यकता हामीले कहाँनिर आयो भन्दा लोकतन्त्रलाई जोगाउनु पर्यो, मुलुकलाई जोगाउनु पर्यो। त्यही भएर लोकतान्त्रिक गठबन्धनमा हामी बस्छौँ, तर लोकतान्त्रिक गठबन्धनमा हामी स्वतन्त्र आइडेन्टिटी लिएर मधेसवादको एउटा छुट्टै तीनवटा पोल छ यो देशमा, एउटा वाम गठबन्धन, एउटा लोकतान्त्रिक शक्ति र लोकतान्त्रिक शक्तिभित्र पनि लोकतान्त्रिक शक्ति अनुरूप आफूलाई परिचालन गर्ने मधेसवादी शक्ति हो। त्यसैले हामी स्वतन्त्र रूपमा त्यो लोकतान्त्रिक अम्ब्रेलाभित्र हामी आफ्नो सेल्फ आइडेन्टिटी लिएर बस्न बढी रुचाउँछौँ र मेरो चाहिँ एडभोकेसी मेरो पार्टीभित्र पनि त्यही छ। हामीलाई छातीमा गोली ठोक्नेसँग चाहिँ हामी एउटै निर्वाचन चिन्ह लिएर चाहिँ जनचुनावमा जानु हुँदैन।
मैले तपाईँलाई रोकेँ, तपाईँकै प्रश्न लिएर गएँ। त्यसो भए बद्रीजी, कङ्ग्रेसले उहाँहरूको जुन एस्प्रिट उहाँले व्यक्त गर्नुभयो नि, मधेसवादलाई, हाम्रो अवस्थालाई, मधेसी शक्तिको बिच, मधेसीहरूको बिचको जुन अहिलेको गठबन्धन छ, जुन शक्तिको रूपमा आउँदाएको छ, ती सबै आवश्यकतालाई मनन नगर्ने हो भने तपाईँहरूसँग चाहिँ कार्यगत एकता नहोला जस्तो आयो कुरा।
हामी प्रारम्भदेखि नै सचेत छौँ र संवेदनशील छौँ। संविधान जारी हुँदै गर्दा हाम्रो तत्कालीन पार्टीको सभापति र प्रधानमन्त्रीले एउटा कुरा भन्नुभएको थियो। त्यो बेला अरू दलहरूको तर्फबाट पनि त्यो म्यान्डेट लिएर पनि बोल्नु भएको थियो संसदमा, संविधान सभामा, यो संविधान चाहिँ ढुङ्गाका अक्षरले लेखिएको होइन, यो संशोधन हुन्छ, परिमार्जन हुन्छ भन्नुभएको थियो। त्यो भन्नुको कारणै के थियो भने मधेसमा संविधान जारी हुँदाका बखत जुन बखत जारी भयो त्यो विधि प्रक्रिया र कतिपय विषयवस्तुमा मधेसमा असन्तुष्टि छ भन्ने कुरालाई उहाँले राम्रो गरी हृदयङ्गम गरेर त्यो कुरा भन्नुभएको थियो। र उहाँ प्रधानमन्त्री भएकै बखत उहाँको प्रधानमन्त्रीत्वको अन्तिम मन्त्री परिषदको बैठकले केही विषयहरू जुन धेरै संवेदनशील हामीले निर्क्योल गऱ्यौँ, मधेसमा त्यो आवाज थियो, त्यसलाई संशोधन गर्नका लागि संशोधन प्रस्ताव समेत मन्त्री परिषदले पारित गरेर भलै अर्को सरकार आएपछि त्यो संसदमा हामीले पास गर्नु पर्यो, त्यसका लागि पनि नेपाली काङ्ग्रेस संसदभित्रै ठुलो लडाइँ लड्नु पर्यो, तपाईँलाई सम्झना होला, हामीले त्यो काम गऱ्यौँ। त्यस पछिल्लो दिनमा पनि हामी स्थानीय तहको निर्वाचनमा त गयौँ, तर मधेस आन्दोलित नै थियो, मधेस आक्रोशित नै थियो, मधेस असन्तुष्ट नै थियो। त्यो बखत पनि अहिलेका दलहरू विशेष गरी नेकपा एमाले त्यो कुरालाई ठाडै इन्कार गरेर मधेसमा जुन खालका असन्तुष्टि थिए ती कृत्रिम हुन्, ती प्रायोजित हुन्, ती कहीँबाट चाहिँ उचालिएका हुन्, त्यसमा सत्यता छैन भन्ने किसिमले चाहिँ प्रस्तुत हुँदै गर्दा पनि हामीले बडो सुझबुझका साथ, बडो सावधानीका साथ एकातिर स्थानीय तहको निर्वाचनलाई पनि अगाडि बढाउनु पर्ने थियो, अर्कातिर मधेसका मुद्दालाई पनि सम्बोधन गर्नुपर्ने थियो। निकै जटिल मोड, जटिल बाटो हामीले त्यो बेला अख्तियार गऱ्यौँ, तपाईँलाई सम्झना छ। र अहिले पहिलो चरणको स्थानीय निर्वाचन, दोस्रो चरणको स्थानीय निर्वाचन हुँदै अन्तिम चरणको तेस्रो चरणको स्थानीय निर्वाचन जो प्रदेश नम्बर 2 मा भयो, त्यसमा राजपाले त्यो चरणमा मात्रै निर्वाचनमा सहभागिता जनायो। र हामीले भने त्यो बेला राजपाको एक प्रकारले सुझबुझ पनि हो, उसले भनेका सबै कुराहरू पुरा भएका थिएनन्, तर नेपाली काङ्ग्रेसको प्रयत्न उसले राम्रो गरी हेरिराखेको थियो, मलाई त्यस्तो लाग्छ, उसले हेरेको थियो र निर्वाचनमा भाग लियो। र कतिपय विषयहरू संविधान संशोधनका लागि संसदमा प्रस्तुत भएका विषयहरू पारित नभए पनि त्यो प्रक्रिया र त्यो प्रयत्नलाई उसले स्वीकार गर्यो। र तपाईँलाई म अर्को कुरा पनि सम्झना गराउँ, केपी ओली प्रधानमन्त्रीमा जित्दै हुनुहुन्छ भन्ने जान्दा जान्दै पनि संविधान भर्खरै जारी गरेको प्रधानमन्त्री सुशील कोइराला स्वयं प्रतिस्पर्धामा उत्रिनुभयो। त्यसको कारण के थियो भने केपी ओलीले मधेसलाई जसरी हेर्नुहुन्छ, उहाँको जे दृष्टिकोण छ त्योसँग हामी फरक मत राख्छौँ। केपी ओलीलाई प्रधानमन्त्रीमा भोट हालेर समर्थन गरेर जानुको अर्थ उहाँको अभिव्यक्ति र उहाँको दृष्टिकोणलाई पनि समर्थन गरेको हुन्छ। जे भन्नुहोस् प्रधानमन्त्री बन्न सक्नुहोला, तर मधेसप्रतिको मैत्रीभाव उहाँले राख्नु भएन भने हामी पनि राख्ने होइन, हामी पनि उहाँले जुन बाजा बजाउनुहुन्छ त्यही बाजामा नाच्ने होइन। हामीले फरक दृष्टिकोण राखेका छौँ। मधेससँग मैत्रीभाव राख्दै हिमाल पहाड तराई सिङ्गो नेपाललाई एकीकृत गरेर विश्वासमा लिएर अगाडि बढ्छौँ भन्ने कुराको चाहिँ एउटा प्रमाणका रूपमा त्यो अब इतिहासमा अङ्कित भएको छ। र मलाई लाग्छ यतिखेर पनि हामीले तालमेलको कुरा गरिरहँदा होस् अथवा अरू राजनीतिक विषयहरूलाई अगाडि बढाउँदा होस्, हामी सम्पूर्ण हिसाबले खुला छौँ, लचक छौँ।
त्यही त तपाईँले वैचारिक रूपमा, तपाईँले चाहिँ व्यवहारिक रूपमा जे कुराहरू गरिराख्नु भएको छ त्यस्तो त्यो चाहिँ कार्यान्वयन भएको देखिएनन्।
यसमा
ती कुराहरू चाहिँ प्रति अझै पनि केही बेर अगाडि मात्रै सुरेन्द्रजीले असहमति जनाउनु भयो। धेरै डिफरेन्सेसका बिच पनि लोकतन्त्रलाई जोगाउनको लागि कङ्ग्रेससँग जानुपर्ने बाध्यता उहाँले व्यक्त गर्नुभयो।
यो जहाँसम्म तालमेलको कुरा छ, यो सिट बाँडफाँडको कुरा छ, यो नितान्त टेक्निकल कुरा हो र यो टेक्निकल कुरा चाहिँ टुङ्गोमा पुग्न कठिनाइ नै हुन्छ, यो सकस हुन्छ, यसले प्रसव वेदना चाहिँ यसले भोग्नु नै पर्छ। किनभने मान्नुहोस् सिराहा क्षेत्र नम्बर 1 मैले उदाहरणको लागि भनेको, त्यो को उठ्ने भन्नेमा काङ्ग्रेसका मान्छेहरू पनि वर्षौँदेखि सङ्घर्ष गरेका छन्, सङ्गठन गरेका छन्, आफ्नो उम्मेदवारी स्वाभाविक रूपमा चाहन्छन् नै। अर्को पार्टी मिलाउन राजपाले पनि आफ्नो किसिमले सङ्घर्ष गरेको छ, योगदान गरेको छ, नेताहरू चाहिँ यही निर्वाचन पर्खेर बसेका छन्, जिम्मेदारी खोजिरहेका छन्, जनताको चाहिँ प्रतिनिधि बन्न खोजिरहेका छन्। स्वाभाविक रूपमा टक्कर हुन्छ, स्वाभाविक रूपमा चाहिँ खिचातानी हुन्छ, स्वाभाविक रूपमा लेनदेनका बेला चाहिँ एकदमै सकस बेहोर्नुपर्छ, तर पनि हामीले टुङ्गोमा पुग्नुपर्छ। किनकि अहिलेको परिस्थिति, परिवेश र राजनीतिक एउटा जुन वातावरण बन्दै गएको छ त्यो हाम्रो बाध्यताका रूपमा छ।
कङ्ग्रेस अहिले चाहिँ निकै हो।
तपाईँलाई म भनौँ, पार्टीभित्रै पनि को उम्मेदवार हुने भन्नेमा ठुलो प्रतिस्पर्धा भइरहेको अवस्थामा त्यो पार्टी पुरै सम्पूर्ण रूपमा विड्र भएर अर्को पार्टीलाई उम्मेदवार स्वीकार्ने भनेको कुरा सजिलो छैन। त्यसैले नै अप्ठ्यारो परेको हो, सकस भएको हो, तर पनि हामी निर्णयमा पुग्छौँ, म विश्वास दिलाउन चाहन्छु तपाईँलाई।
सुरेन्द्रजी, त्यसो हो भने चाहिँ आत्तिहाल्नुपर्ने अवस्था होइन रहेछ, हुन्छ नै।
यो एउटा जहाँसम्म यहाँले यो तालमेललाई इङ्गित गर्नुभएको छ, म धेरै कुरामा बद्रीसँग सहमत छु। उहाँले सबै कुरा राम्रोसँग राख्नु भएको छ, सत्य पनि त्यही हो। अब यो तीन तीनवटा पार्टी चाहिँ नै खास अहिले चाहिँ नै लिड रोलमा छ, तर अन्य पार्टीहरू पनि छ 3-4वटा, भने हामी समग्रमा 7-8वटा पार्टीहरू बसेर
तपाईँहरूलाई कति पर्सेन्ट चाहियो? मधेसमा तपाईँहरूको दाबी कति हो?
होइन होइन यसमा होइन
32वटा तपाईँको प्रतिनिधि सभा र त्यसपछि चाहिँ रहेको प्रदेश सभा कति प्रतिशत तपाईँहरूको दाबी हो?
होइन यो यो यो
यसअघि तपाईँहरूले 80% र 20% को कुरा गर्नुभएको थियो।
होइन यसमा यस्तो छ, म तपाईँलाई के भनौँ भने यो दाबी विरोधको कुरा चाहिँ यहाँनिर नगरौँ। एउटा के छ भने कुनै पनि निर्णयमा पुग्दाखेरि केही आधारहरू हामी लिन्छौँ र एउटा आधार के चाहिँ हामी तय गर्छौँ भने विगतको स्थानीय तहमा भएको मतदान एउटा चाहिँ आधार हुनसक्छ। त्यस्तै तपाईँको लास्ट चाहिँ तपाईँको जुन यो संविधान सभाको चुनाव भएको थियो त्यसको चाहिँ मत परिणाम पनि एउटा आधार हुनसक्छ। त्यसपछि नेतृत्वको कुरा आउँछ। नेताहरू चाहिँ आवश्यकताको अनुसारले चाहिँ नेतृत्व जसले समाजमा वर्षौँदेखि योगदान दिएको छ त्यो सबै आधारहरूलाई टेकेर हामी अगाडि जाने हो। जस्तै तपाईँको अब मधेसको, म मधेससँग चाहिँ बढी काम गरेको हुनाले तपाईँको अब यहाँ के छ भने 1 नम्बर प्रदेशमा एउटा छुट्टै किसिमको परिस्थिति छ। त्यहाँनिर चाहिँ नेपाली काङ्ग्रेस चाहिँ लिड रोलमा छ र नेपाली काङ्ग्रेस चाहिँ नेतृत्व गर्नुपर्छ, अगुवाई गर्नुपर्छ 1 नम्बर प्रदेशको कुरा आउँदाखेरि। 2 नम्बर प्रदेशमा सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालले अगुवाई गर्नुपर्छ। प्रदेशमा सरकार चाहिँ हामीले बनाउँछौँ र सरकार बनाउनलाई कति सिट चाहिन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसका नेताहरूले बुझ्नु भएको छ। उहाँहरू जीवनभरि राजनीति गरेकै हामी जस्तै नेतृत्व त्यहाँ पनि छ। त्यस हिसाबले चाहिँ प्रदेश सरकारको नेतृत्व हामीले गर्न पाउनु पर्यो। त्यस्तै तपाईँको चाहिँ 5 नम्बर क्षेत्रमा हाम्रो अवस्था धेरै राम्रो छ। नेपाली काङ्ग्रेसले जस्तै 1 नम्बरमा सरकार बनाउन सक्छ, 5 नम्बरमा चाहिँ नेपाली काङ्ग्रेसले सरकार बनाउन सक्छ, हाम्रो सहयोग रहन्छ त्यहाँनिर। प्रदेशको कुरा गर्दाखेरि मैले 7 नम्बरमा नेपाली काङ्ग्रेसको अवस्था धेरै नै राम्रो छ, त्यहाँ हामीले उहाँहरूलाई सहयोगात्मक हिसाबले मात्रै काम गर्न सक्छौँ। यो सबै कुरालाई टेकेर हामीले चाहिँ नि यति सिट उति सिटको कुरो छैन। 2 नम्बर प्रदेशको पनि सवालमा हामीले के भनेको छौँ भने नेपाली काङ्ग्रेसको पनि खास गरिकन आधार क्षेत्र भोट ब्याङ्क भनेको मधेसै हो हेर्नुहोस्, त्यसमा पनि 2 नम्बर क्षेत्र नै हो हेर्नुहोस्। त्यसैले हामीले केही कुरालाई टेकेर लिएर जान्छौँ। 2 नम्बर प्रदेशलाई मात्रै हेर्ने हो भने त मैले अघि नै तपाईँलाई भनिहालेँ कि राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमलाई कसैसँग चाहिँ सहकार्य गर्नुपर्ने आवश्यकतै छैन, खाँचै छैन।
तपाईँहरू स्थानीय तहको निर्वाचनमा अलिक बढी सिट जित्नुभयो, त्यही भएर चाहिँ तपाईँहरूलाई बढी सिट चाहियो भन्ने तर्क हो।
होइन, स्थानीय तहको मात्रै कुरा छैन, होइन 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 त्यो होइन। मैले अघि धेरै कुरा भनिसकेँ, तपाईँ फेरि त्यही कुरामा रेट्रोस्पेक्टिभमा नजानुहोस्। मैले के भन्दैछु भने 2 नम्बर प्रदेश मात्रै कुरा होइन, हाम्रो कुरा त के छ भने समग्रमा 4वटा प्रदेश जहाँनिर मधेस भूमि जोडिएको छ, जहाँनिर हाम्रो सङ्गठन छ, नेपाली काङ्ग्रेसको पनि सङ्गठन त्यहीँनिर छ। त्यसैले यो त्यति ठुलो विषय जस्तो मलाई लाग्दैन। एउटा मलाई चाहिँ चिन्ता कहाँनिर भइराखेको छ भने नेपाली काङ्ग्रेसका साथीहरूबाट जुन किसिमले हिजो एउटा चाहिँ उहाँहरूले उम्मेदवारी तय गर्नुभएको छ 22 जनाको, त्यसमा केही नेताहरू मधेसका मूर्धन्य नेताहरू हुनुहुन्छ, वर्षौँदेखि चाहिँ आफ्नो परिचय बनाइराख्नु भएको, एक किसिमले उहाँहरूले निर्णयमा जानुभएको छ। अब हामी चाहिँ निर्णय गर्न सकिराखेको छैनौँ। फेरि हामी बिचमा पनि अब यो अलिअलि कामहरू पनि छ, जस्तै समानुपातिकको कुराहरू पनि छ। अब सङ्घीय समाजवादी फोरम र राजपा बिचमै पनि एउटा एक लेभलको चाहिँ सहमति साझेदारी भइसकेपछि नै हामी फेरि नेपाली काङ्ग्रेससँग जाने हो, बस्ने हो। त्यसैले यो कुराहरू मिल्छ। मलाई यसमा त्यति ठुलो विषय चाहिँ मलाई लाग्दैन, हामी मिलाउँछौँ एकदमै चाहिँ नि तपाईँको
मिलेन भने एक्ला एक्लै निर्वाचनमा जाने
होइन। यो त लोकतन्त्रको नियमै हो नि, होइन? यो त यसमा त तपाईँ डराउनै पर्दैन।
सङ्केत त्यही देखियो नि त।
सुन्नुहोस्,
कङ्ग्रेसले हेभीवेट नेताहरू प्रदेश नम्बर 2 का हेभीवेट 22 जना नेताहरूको नाम प्रस्ताव गरिसक्दाखेरि
त्यस्तो सुन्नुहोस्, यो नेतृत्वमा देशभरिकै हो त्यो।
देशभरिकै हो।
नेतृत्वमा चाहिँ हेभी वेट र तपाईँको कम वेट भन्ने हुँदैन, नेता नेता हुन्छ। हेर्नुहोस्, बुझ्नुपर्ने कुरा। र जो हिजोको हेभी वेट थिए त्यो 2 वर्ष मात्रै होइन कि 4-4 वर्ष चाहिँ मधेसै झर्न नसकेको अवस्था पनि थियो। संविधान सभा दोस्रोको चुनावपछि चाहिँ गाउँै जान नसक्ने अवस्था पनि थियो। त्यही भएर वेट मेजर गर्ने वेट
त्यसो हो भने चाहिँ बद्रीजी 2 नम्बर प्रदेश मधेसवादी दललाई नेतृत्व गर्नको लागि चाहिँ प्रदेश सभामा पनि छोड्न सक्ने अवस्था छ।
एकदमै टेक्निकल कुरा मैले अघिदेखि तपाईँलाई भनिरहेको छु, यो म भन्न सक्दिनँ, भन्नु पनि हुँदैन, किनभने जुन कार्यदलले काम गरिरहेको छ, नेतृत्व तहबाट त्यो काम भएको छ र हामीलाई धेरै जानकारी पनि हुँदैन यस्तो कुरा। मैले खुल्ला रूपमा तपाईँलाई भन्नुपर्छ, जे होस् न्यायोचित ढङ्गले यो सिट बाँडफाँडको कुरा टुङ्गिन्छ।
यसमा अलिकति म उहाँकै कुरामा अलिक थपिदिउँ। नेपाली काङ्ग्रेस पार्टी, तपाईँको राजपा र सङ्घीय समाजवादी फोरम एक प्रकारको अन्डरस्ट्यान्डिङमा हामी पुगिसकेका छौँ। 2 नम्बर प्रदेशको चाहिँ नेतृत्व खास गरिकन चाहिँ यो राजपा र सङ्घीय समाजवादी फोरमले लिन्छ प्रदेशको भन्ने हिसाबले हामीले सिटको दाबी गर्दाखेरि हामीसँगै चुनाव लड्ने भने हामीले 22 सिट चाहिँ अपेक्षा गरेका थियौँ प्रतिनिधि सभाको। 22को ठाउँमा 20 होला, 23 होला भोलि, त्यो त्यति ठुलो विषय रहेन। सहमति सहकार्य हुँदैछ। हिजोको पनि अब देशभरिकै लिस्टमा उहाँहरूले पनि हेर्नु भएको छ, बाहिर पनि कुरा आयो, बालकृष्ण खाँडजीले पनि बोल्नुभयो कि राजपाका नेतृत्वहरू भएको ठाउँमा, सङ्घीय समाजवादी फोरमको नेतृत्व भएको ठाउँमा हामीले यो उम्मेदवारी चयन गरेको छैनौँ। फेरि हामीले हतार पनि छ, अब नयाँ परिवेशमा हामी चुनावमा जाँदैछौँ, त्यही भएर समय पनि चाहिन्छ। त्यस हिसाबले हामी सचेत छौँ, यो विषयहरू हामी भोलिसम्म चाहिँ टुङ्ग्याउँछौँ जस्तो मलाई लाग्छ।
16 गते चाहिँ दोस्रो चरणको निर्वाचनको तपाईँहरूको मनोनयन दर्ता छ।
अहिलेको ढिलाइ चाहिँ हजुर होइन, यसमा यस्तो के छ भने एउटा तपाईँलाई टेक्निकल कुरा भनिहालौँ।
आज चाहिँ हामी 11 गते चाहिँ फेस गर्दैछौँ।
भोलि 12 गतेका दिन यो समानुपातिक जुन प्रणालीको बन्द सूची छ त्यसलाई अन्तिम सूचीका रूपमा पेश गर्नुपर्नेछ। अलिकति व्यस्तता चाहिँ पार्टीहरूको आफ्नो आफ्नो तरिकाले त्यसमा भएर यो प्रत्यक्ष निर्वाचनका सिटहरूमा निर्णय गर्ने र तालमेलका लागि छलफल गर्ने कुराले अलिकति गति नपाएको हो। भोलिपछि यसले तीव्रता पाउँछ।
सुरेनजी,
यसमा हामीले धेरै काम गरिसकेका छौँ। मैले अघि भने उहाँ मित्रलाई जुन कुरा उहाँले भन्नुभएको छ त्यसैलाई मैले समर्थन गर्दै हामीले धेरै काम गरिसकेका छौँ। म त्यो लेभलमा पनि छु, त्यहाँनिर के भइरहेछ भन्ने हेर्ने लेभलमा पनि छु। प्रधानमन्त्रीजीसँग पनि हाम्रो नेतृत्वको बारम्बार संवाद भइराखेको छ। विगतमै पनि यो मलाई लाग्छ 4 दिनभित्र पनि 3-4 पटक वार्ता पनि भयो। हिजो पनि हामी फोरमसँगै बसेको थियौँ। Almost we have been done भन्छु म चाहिँ नि। म सकारात्मक छु, यसमा राम्रै हुन्छ र हामीले
यता तपाईँहरूको राजपा र फोरम बिच पनि सिट लेनदेनको कुरा मिलिसकेको छैन।
अनि यस्तो हुन्छ, यो त यस्तो स्वाभाविक छ नि तपाईँको। मैले अघि नै भने कि हामीले एकअर्काको अस्तित्वलाई स्वीकार गर्ने हो र यो बार्गेनिङ अथवा नेगोसिएसन भनेकै के हो भने सबैलाई के लाग्छ भने मैले धेरै पाएँ र सबै खुसी भएर जानुपर्छ। हेर्नुहोस्, जस्तै टाउको टाउको, जस्तै मैले तपाईँलाई भने नि अघि, त तपाईँको चाहिँ यो एकदम एउटा साम्यवादमा जाने कम्युनिस्ट, अर्को संसदीय व्यवस्थालाई चुसिराखेर चाहिँ बस्ने एमाले पार्टी, त्यो माओवादी पार्टी चाहिँ माथि त मिल्यो, तपाईँको नेताहरू चाहिँ मिले, तर कार्यकर्ता त कोही मिलेको छैन नि।
उनीहरूले मिलाइसके, उनीहरूले त पुरै देशभरिको उम्मेदवार मिलाइसके।
होइन होइन, त्यो तपाईँलाई लागेको होला, होइन, तपाईँलाई लागेको देशभरि नै बागी उठेको छ नि, तपाईँलाई लागेको होला। म तपाईँलाई भनौँ, जसले टाउकै काटेर, सुन्नुहोस् न, जसले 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 होइन, मैले भन्दैछु, जसले टाउकै काटेर चाहिँ हिँडेको थियो एकअर्काको, त्यहाँनिर चाहिँ तपाईँको टाउको मात्रै नेतृत्व मात्रै मिलेर हुँदैन।
बाघी त कङ्ग्रेसले उठाएका उम्मेदवारहरूले पनि उठेका छन्, भोलि तपाईँहरूले उठाउनुलाई त्यहाँ पनि बाघी उम्मेदवार होलान्।
तपाईँको रातारात तपाईँको घोषणा गरेर टुडी खेलामा हामी एक भयौँ भनेर समग्रमा सङ्गठन गाउँ वडासम्म एक हुँदैन। यो सिकाइबाट, यो पाठबाट चाहिँ हामीले पनि के पाठ लिनुपर्छ भने कि हामीले गर्ने चाहिँ एउटा एकता चाहिँ यस्तो प्रकारको होस् कि भोलि गएर त्यसको चाहिँ तलसम्म चाहिँ अवयवसम्म चाहिँ त्यसको स्वीकारोक्ति पनि होस्, नेतृत्वहरूको चाहिँ एक प्रकारको संरक्षण सुरक्षा सबैको चाहिन्छ। र सँगसँगै हामीले यो किन गर्दैछौँ, मैले अघि नै भनिहालेँ तपाईँलाई कि राष्ट्रको आवश्यकता हो यो, हामीले त्यो कुरो बुझेको छ। हामी त्योसँग गठबन्धन गर्न तयार छौँ जसले आउने संसदमा हामी यति शक्ति लिएर जान्छौँ कि हामी संविधान संशोधन गर्न चाहिँ सक्छौँ। र त्यसमा चाहिँ नि तपाईँलाई जस्तै विगतमा यो त रातारात तपाईँको प्रचण्डलाई चाहिँ नि तपाईँको भिटामिन सीको इन्जेक्सनले काम गरेको छ, उहाँले कमिट गरेको चाहिँ 64% चाहिँ संसदले मत दिएर यो संविधान त्रुटिपूर्ण छ भनेर भनिसकेको अवस्थामा उहाँले हाम्रो गठबन्धनमा, म त अझ के भन्छु भने अचम्म लाग्दो कुरा, उदेक लाग्दो कुरो कि उहाँ चाहिँ नि सरकारमा पनि हुनुहुन्छ, उहाँको मन्त्रीहरू चाहिँ संसारमा जग हँसाइ गरिराखेको छ। अब त हामीले भने नि तपाईँलाई त्यो ढोका खोलिदिइसक्यो, तपाईँ प्रधानमन्त्रीजीले तपाईँ जानुहोस् भन्दा भन्दा पनि त्यहाँ बसिराख्नु भएको छ।
सुन्नुभयो होला नि, संसद जीवितै छ, संसद जीवितै छ।
होइन होइन, उहाँले सुन्नुहोस् न, उहाँले जीवित राखेर जीवित हुने होइन, यो त तपाईँको संवैधानिक प्रक्रिया छ, संविधानको व्याख्या त सर्वोच्च अदालतले गरिहाल्छ नि। त्यसैले गर्दाखेरि म के भन्छु भने उहाँ चाहिँ नि सरकारमा पनि हुनुहुन्छ, हिजो संसदमा चाहिँ नि मत दिनुभएको थियो यो संविधान त्रुटिपूर्ण छ भनेर। हामीसँग यही गठबन्धनभित्र राजपा, सङ्घीय समाजवादी फोरम, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र थियो। उहाँ रातारात तपाईँको चाहिँ नि भिटामिन सीको चाहिँ नि इन्जेक्सनको कमाल थियो, उहाँ चाहिँ नि गएर मिल्नुभयो, तपाईँ बालकोट गएर चाहिँ नि भन्नुभयो केपी ओलीलाई तपाईँ मेरो नेता हो भनेर। यस्तो अवस्थामा हामी त्योसँग सहकार्य गर्न तयार छौँ जसले मुलुकलाई लोकतन्त्र दिन्छ, जसले मुलुकलाई समानताको शासन दिन्छ, जसले मुलुकमा आउने संसदमा चाहिँ संविधान संशोधनको लागि अगाडि बढ्छ।
हो, प्रचण्डजी गएर चाहिँ ओली कहाँ चाहिँ नेता हो मान्ने सकेपछि तपाईँहरू पनि त शेरबहादुर देउवालाई मेरो हाम्रो नेता हुनुहुन्छ भनेर मान्नुभएकै हो नि, त्यही भएर चाहिँ त्यहाँ गएको हो नि त।
अनि यो तपाईँलाई लागेको होला, सुन्नु, यो तपाईँलाई लागेको होला, हामीले उहाँलाई नेता मानेको भए उहाँकै पार्टीमा विगतमा काम गरेकै थियो होइन। तपाईँको महन्त ठाकुर त उहाँभन्दा ठुलो कदको नेता थियो नेपाली काङ्ग्रेसमा, छोडेको त 2063 सालमै हो नि।
त्यसैले तपाईँलाई लागेको होला, तथ्य त तपाईँको अगाडि नै छ नि, त्यतातिर नजाउँ। एउटा कुरा के छ भने हामी सचेत छौँ, हामीले चाहिँ नि मुलुक जोगाउनुपर्छ, मुलुकलाई सुशासन दिनुपर्छ, यसमा लोकतान्त्रिक शक्तिहरू चाहिँ पक्षधरहरू चाहिँ एक ठाउँमा आउनै पर्छ र व्यक्तिगत कुराहरूलाई चाहिँ हामी कतिसम्म त्याग गरेर हुन्छ, हामी त्यो कुरोमा चाहिँ बढी संवेदनशील भएर हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ।
म आएँ बद्रीजी, त्यसो भए बद्रीजी, प्रचण्डजीले अस्ति जुन चाहिँ एउटा संयुक्त प्रेस मिटमा जुन कुरा गर्नुभएको थियो नि, निर्वाचन सारिए संसद जीवितै रहेको भने उहाँले तर्क गरिरहँदा अझै पनि राजनीतिक अन्यलता हटेको छैन भनेर बुझ्नुपर्छ हामी।
उहाँहरू यो अलिकति यो हिलो पानीमा माछा मार्ने चेष्टा गर्दै हुनुहुन्छ, त्यो जरुरी छैन। अहिले निर्वाचन सर्ने भन्ने कुरा कहीँ त्यस्तो चाहिँ खतरा हामीले महसुस गरेका छैनौँ। निर्वाचन आयोग प्रतिबद्ध देखिन्छ, दलहरू प्रतिबद्ध देखिन्छन्, सरकार प्रतिबद्ध देखिन्छ। अब चोरको खुट्टा काट भन्दाखेरि स्वाट्ट खुट्टा उठाए जस्तो, चोरले साँच्चै नै चोरले खुट्टा उठाए जस्तो गर्न जरुरी छैन। उहाँहरू त यति अगाडि बढिसक्नुभयो कि अब निर्वाचन भएन, नभएपछि संसद जीवित छ भन्ने त्यो चरणमा पुगिसक्नुभयो। हामी त्यो चरणमा पुगेकै छैनौँ। त्यो छलफल जरुरी नै किन छैन भने निर्वाचन नहुने भएन त्यो छलफलको आवश्यकता होला। निर्वाचन हुने कुरामा कुनै खालको प्रश्नै छैन, अप्ठ्यारै छैन भने उहाँहरूले चाहिँ आफू निकै धेरै चुनावको पक्षधर पनि देखाउने अनि चुनावभन्दा पछि चाहिँ संसद छ भन्ने कुराको अहिले वकालत गर्न थाल्नुको अर्थ के हो, त्यसको सङ्केत के हो? निर्वाचनका प्रतिको निष्ठाभन्दा संसद छ कि संसद बिउताउन सकिन्छ कि भन्ने कुराको एउटा आशा जस्तो उहाँहरूले चाहिँ गरिरहनु भएको छ, एउटा लालसा जस्तो। र संसदकै कुरा गर्ने हो भने वास्तवमा यदि त्यो संसदमा शेरबहादुर देउवाको नेतृत्वको जुन सरकार थियो छ, त्यो सरकारको चाहिँ यदि बहुमत हुँदैन थियो भने उहाँहरूले अविश्वास प्रस्ताव दर्ता गराउनुहुन्थ्यो। हामी त्यो पनि स्पष्ट हुन जरुरी छ।
अहिलेको सरकार चाहिँ यो केयरटेकर गभर्मेन्ट हो कि होइन?
त्यो बेला
किनभने सरकारले राजीनामा पनि दिएको छैन, संसद अन्तिम दिन संसद सिद्धिँदै गर्दा चाहिँ सभामुखजीले संसद विघटन गरेको घोषणा पनि गर्नुभएको छैन।
यो संसदबाट निर्वाचित सरकार हो, संसदमा बहुमत प्राप्त सरकार हो, संसदको विश्वास प्राप्त गरेको सरकार हो। संवैधानिक हिसाबले हामी निर्वाचनमा गएपछि प्रधानमन्त्रीले संसद विघटन गरेको पनि होइन, निर्वाचनमा गएपछि संवैधानिक रूपमा संसद विघटन भएको हो। संवैधानिक रूपमा संविधानमा जे भनिएको थियो, जे लेखिएको थियो त्यही आधारमा चाहिँ विघटन भएको हो र यो सरकार चाहिँ संसदबाट निर्वाचित र आउने निर्वाचनसम्म रहने, अर्को प्रतिनिधि सभा गठन नहुन्जेलसम्मका लागि रहने संसदबाटै निर्वाचित एउटा बलियो सरकार हो।
सर्वोच्च अदालतको पछिल्लो आदेश आएपछि निर्वाचन ब्यालेटकै न्युमा सारिन्छ कि भन्ने आशंका बढिरहँदा नेपाली कङ्ग्रेसले कुनै गेम प्लान गरेको छैन भन्नुहुन्छ तपाईँ?
यसमा के हो भन्नुहुन्छ भने सर्वोच्च अदालत आफैमा एउटा स्वतन्त्र संस्था हो। उसले गर्ने न्यायिक निरूपणहरू, संवैधानिक निरूपणहरू हाम्रा आफ्ना क्रिया प्रतिक्रिया, हाम्रा आफ्ना आकाङ्क्षा भन्दा त्यो माथि हुन्छ, अहस्तक्षेपकारी हुन्छ। त्यो हामीले हाम्रो ठाउँबाट न्यायिक विषय, संवैधानिक विषय, अदालतले गरेको, सर्वोच्च अदालतले गरेका चाहिँ फैसलाहरू, आदेशहरू, दृष्टिकोणहरू हाम्रा लागि चाहिँ अहस्तक्षेपकारी हुन्छन्, हामी हस्तक्षेप गर्न मिल्दैन। त्यसरी नै एउटा संवैधानिक निकाय हो निर्वाचन आयोग। निर्वाचन आयोगले संवैधानिक हिसाबले चाहिँ गरेका कामहरू हामीले चाहिँ प्रश्न उठाउन मिल्ने खालका हुँदैनन्। संवैधानिक दृष्टिकोणले स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित निर्वाचन सम्पन्न गर्ने दिशामा उसले आफ्नो ढङ्गले काम गर्छ। त्यसैले अहिले केही कन्ट्राडिक्सन, केही कन्फ्युजन, केही प्रश्न, केही त्यसको जवाफ यो भइरहेको छ संवैधानिक संस्थाहरूका बिचमा, सर्वोच्च अदालत न्यायिक क्षेत्रको सबैभन्दा माथिल्लो निकायका बिचमा। मलाई के लाग्छ भने त्यो पनि व्यवस्थापन भएर जाने विषय हो, किनभने यो विषय लामो समयदेखि 2-3 पटक आदेश भइसकेको अवस्था छ। दुईटा संस्थाका बिचमा चाहिँ उहाँहरूको आफ्नो सीमा, संवैधानिक सीमा, यो सबैमा उहाँहरू जानकार हुनुहुन्छ। तर म के कुरामा विश्वस्त छु भने राजनीतिक दलहरू, विशेष गरी हाम्रो आफ्नो राजनीतिक पार्टी नेपाली काङ्ग्रेस पार्टी निर्वाचन तोकिएको समयमा सम्पन्न गर्ने दिशामा एकदमै स्पष्ट छ, इमान्दार छ र सरकार जो हाम्रो पार्टीको सभापतिको नेतृत्वमा छ, सरकारले पनि सरकारका तर्फबाट निर्वाचन सम्पन्न गर्ने दिशामा कुनै कसर बाँकी नराखिकन मन, वचन र कर्मले हामी निर्वाचन सम्पन्न गर्ने दिशामा हामी सम्पूर्ण रूपमा चाहिँ प्रतिबद्ध छौँ। र बाँकी जसरी उहाँहरू आशंका उत्पन्न गराउन खोज्दै हुनुहुन्छ, उहाँहरू देख्दा एकदमै निर्वाचनको पक्षधर जस्तो देखिने, तर निर्वाचनलाई चाहिँ एकको सुनिश्चिततालाई एउटा अनिश्चिततातिर धकेल्न खोज्ने, संसद फेरि बिउतिन्छ भन्ने जस्तो निर्वाचन
अथवा जसरी तपाईँहरूमाथि आशंका गरिँदैछ त्यस्तो केही पनि हुनेवाला छैन।
केही पनि होइन। कस्तो देखियो भने निर्वाचन नभए नहोस् तर संसद चाहिँ बिउतियोस् भन्ने प्रकारको जुन खालको कुरा गर्दै हुनुहुन्छ त्यो सम्पूर्ण हिसाबले गलत छ भन्ने लाग्छ मलाई।
अन्त्यमा सोधेँ मैले चाहिँ सुरेन्द्रजी, निर्वाचन सर्ने सम्भावनाको सङ्केतहरू तपाईँहरूले देख्नु भएको छ?
होइन, एउटा के छ भने यो विचलनमा आएको चाहिँ स्टेटमेन्ट हो यो प्रचण्डजीको। उहाँ मानसिक रूपले विचलनमा पर्नु भएको छ र धेरै कन्फ्युजनको शिकार हुनुभएको छ। उहाँले जे गर्नुभयो गरिहाल्नुभयो, तर त्यसपछि भविष्य देखिराख्नु भएको छैन। त्यस हिसाबले उहाँको त्यो स्टेटमेन्ट आएको हो। जहाँसम्म चुनाव सर्ने कुरा छ, अहिलेको सरकार यहाँले जुन शब्द प्रयोग गर्नुभयो केयरटेकर हो त, यो सरकार केयरटेकर पक्कै होइन। यो सरकार संवैधानिक हिसाबले अघि मित्रले भन्नुभयो जस्तै संसदमा बहुमत प्राप्त सरकार हो, पावरफुल सरकार हो, जनताबाट अनुमोदित सरकार हो, संसदबाट बनेको सरकार हो। त्यसैले यो सरकारले सम्पूर्ण रूपले चाहिँ निर्वाचन गराउनलाई फेलिसिटेटरको काम चाहिँ सरकारले गर्छ, तर चुनाव गराउने जिम्मेवारी चाहिँ निर्वाचन आयोगको हो। निर्वाचन आयोगले केही त्रुटि गरेकै छ, कमी कमजोरी गरेकै छ। त्यो कमी कमजोरी के हो भने हाम्रो पार्टीको संसदीय दलको नेता आदरणीय सर्वेन्द्रनाथ शुक्लजीले एउटा चाहिँ सर्वोच्चमा हाल्नु भएको थियो कि दुईटा यो प्रदेशको चुनाव र केन्द्रको चुनाव अलग अलग विषय भएको हुनाले अलग अलग नियमावली छ, यसको अलग अलग कानुन चाहिँ नि तपाईँको प्रावधान छ। त्यसैले यसको मतपत्र चाहिँ नि तपाईँको अलग अलग हुनुपर्छ। किनभने कुनै एउटा मतदाताले एउटा प्रदेशमा कुनै पार्टीलाई सरकार देला, भोट देला, किन ऊ नजिकको सरकार हुन्छ भने केन्द्रमा त्यही पार्टीलाई भोट दिन्छ भन्ने आवश्यक छैन। र एउटै ब्यालेट पेपरमा तपाईँको प्रत्यक्षको पनि र समानुपातिकको पनि तपाईँको मत माग्दाखेरि त्यो रियल हिसाबले चाहिँ मतदाताले निर्णय गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। एउटै तपाईँको मतपत्रमा मानिलिउँ कि कसैले चाहिँ तपाईँको राजपाको चाहिँ छाता छापमा चाहिँ भोट खसाल्ला भने त्यही मतपत्रभित्र चाहिँ भनौँ न प्रत्यक्षमा चाहिँ छाता छापलाई दियो भने समानुपातिकमा उसले रुखमा हाल्नु पर्दाखेरि उसको हात काम छ, उसले निर्णय लिन सक्दैन। तर मतपत्र चाहिँ दुईवटा चाहिँ भयो भने उसले एउटामा चाहिँ छाता छापलाई रोज्ला राष्ट्रिय जनता पार्टी नेपालको भने अर्कोमा चाहिँ उसले मसाल छापलाई रोज्न सक्छ तपाईँको सङ्घीय समाजवादी फोरमको अथवा चाहिँ नेपाली काङ्ग्रेसको रुख छापलाई चाहिँ छान्न सक्छ। यसमा चाहिँ नि तपाईँको निर्वाचन आयोगले ठुलो कमी कमजोरी गरेको छ। तर अहिलेको अवस्था
यो मतदान गर्नदेखि गणनाका बेला समेत अप्ठ्यारो पर्ने स्थिति छ।
अप्ठ्यारो पर्ने स्थिति छ। र अहिले आएर चाहिँ के देखिन्छ भने तपाईँको जुन किसिमले एकपक्षीय ढङ्गले अयोधी प्रसाद यादवजीले जुन कामहरू गरिराख्नु भएको छ, कतै उहाँ पनि यो संवैधानिक निकायबाट उहाँप्रति टिप्पणी गर्नुपर्ने हाम्रो अधिकार चाहिँ होइन। तर हामी सशङ्कित के भएको छौँ भने किन उहाँले यस्तो प्रकारको खेलान्ची कुराहरू गर्नुभयो, किन चाहिँ यस्तो प्रकारले चाहिँ उहाँ अगाडि बढ्नुभयो, सर्वोच्चले गरेको फैसला उहाँले भन्नुभयो मलाई थाहै छैन भन्ने किसिमको कुराहरू आयो। तर अब आज आएर ब्यालेटकै कारणले चाहिँ चुनाव सर्छ भन्ने मलाई लाग्दैन, किनभने हामीसँग यथेष्ट सम्भावनाहरू छ। निर्वाचन आयोगले पनि मैले सुने कि प्रेसहरू चाहिँ किनिसक्यो अरे, उसले आफ्नै किसिमले छाप्छ, 3 दिनभित्र छाप्न सक्छु भन्ने कुराहरू उसले भनिसक्यो। त्यही भएर निर्वाचन आयोगले चाहिँ खुट्टा चाहिँ दह्रो पार्नुपर्छ। निर्वाचन आयोगले निर्वाचन गराउने हो, दलहरूले चाहिँ त्यसलाई सहभागितामा चाहिँ निर्वाचन हुने हो र सरकारले चाहिँ फेलिसिटेटरको हिसाबले चाहिँ सम्पूर्ण स्रोत साधन जुटाइदिने, त्यसलाई फेलिसिटेट गरिदिने काम चाहिँ आदरणीय प्रधानमन्त्रीज्यू र क्याबिनेटले गर्नुपर्छ। यसमा चाहिँ नि यो प्रचण्डजीहरूले जुन प्रकारको चाहिँ हौवा फिजाइराख्नु भएको छ त्यो उहाँको चाहिँ विचलनमा आएको मानसिकताको उपज हो। र आजकल त के भएको छ भने उहाँ अझ चाहिँ हवादारी गफ गर्ने साथीसँग नजिक हुनुहुन्छ, त्यही भएर केही हवादारी कुराहरूमा चाहिँ उहाँलाई बढी इन्ट्रेस्ट लाग्न थालेको छ।
मैले दुवैजना नेताहरूलाई धन्यवाद दिएँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।
दर्शकहरू, आजको लागि यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।